आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो एजुकेसन साइकोलोजी भन्ने सब्जेक्टको चाहिँ यो कम्पलसरी सब्जेक्टको चाहिँ आज म तपाईहरुलाई यो युनिट 3 को मानव विकासका चरणहरू स्टेजेस अफ ह्युमन डेभलपमेन्ट भन्ने यो युनिट 3 को चाहिँ म तपाईहरुलाई चाहिँ सल्भ गरिएको क्वेसनहरू आज म तपाईहरुलाई सेयर गर्नेछु। अघिल्लो भिडियोमा चाहिँ मैले तपाईहरुलाई चाहिँ 1 देखि चाहिँ 4 सम्म चाहिँ मैले तपाईहरुलाई सल्भ गरेको क्वेसनहरू मैले तपाईहरुलाई सेयर गरेँ। आज चाहिँ म तपाईहरुलाई चाहिँ 5 देखि चाहिँ म तपाईहरुलाई यो यसको सल्भ गरेको क्वेसनहरू म तपाईहरुलाई सेयर गर्नेछु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, यो चाहिँ 5 देखि मैले तपाईहरुलाई चाहिँ 4 सम्म चाहिँ सल्भ गरेको क्वेसनहरू सेयर गरिसकेको छु। यहाँदेखि चाहिँ यो 5 देखि चाहिँ आज म तपाईहरुलाई चाहिँ सल्भ गरेको क्वेसनहरू सेयर गर्नेछु। यसमा चाहिँ तपाईहरुले चाहिँ म चाहिँ यसलाई चाहिँ पढेर तपाईहरुलाई सुनाउने छु। तपाईहरुले चाहिँ अब यो आफै नोट यो पढ्दै नसुनिकन तपाईहरुले नोट बनाउन चाहनुहुन्छ अथवा यसलाई तपाईहरुले कपी गर्न चाहनुहुन्छ भने, तपाईहरुले यसलाई पढ्न चाहनुहुन्छ भने मेरो भोइसलाई तपाईहरुले म्युट गरे पनि यसलाई तपाईहरुले चाहिँ पढ्न सक्नुहुन्छ। म चाहिँ यसलाई चाहिँ पढेर सुनाउने छु, ताकि तपाईहरुलाई चाहिँ थोरै भए पनि सुन्दा पनि केही कुराहरू चाहिँ तपाईहरुलाई चाहिँ बुझ्न सकिन्छ। त्यसै भएर म यसलाई पढेर पनि सुनाउने छु। क्वेसन नम्बर 5 मा शैशव अवस्थालाई म चाहिँ यो नेपालीमा चाहिँ भन्दा पनि इङ्ग्लिसमै पढ्छु। सुरुमा चाहिँ तपाईले चाहिँ इङ्ग्लिसलाई फोकस गर्नु होला, माथिको भन्दा नि पहिला सुरुमा इङ्ग्लिस पढेर चाहिँ माथि बुझ्ने कोसिस गर्नु होला। Why babyhood is called the true foundation is enumerate its causes. अब तपाईले इङ्ग्लिस चाहिँ बुझ्नु भएन भने बल्ल तपाईले नेपाली चाहिँ हेर्न सक्नुहुन्छ, तर तपाईले चाहिँ ह्याबिट के गर्नु भन्दाखेरि इङ्ग्लिसको क्वेसनलाई चाहिँ बुझ्ने चाहिँ ह्याबिट चाहिँ तपाईले चाहिँ गर्नुहोला। कतिपय साथीहरूलाई चाहिँ सक्नुहुन्छ, बुझ्नुहुन्छ, तर कतिपयहरूलाई चाहिँ त गाह्रो हुन्छ हैन। कुनै एउटा सानो वर्ड आयो भने पनि बुझ्न गाह्रो हुन्छ। मैले उहाँ साथीहरूलाई चाहिँ भन्दैछु, पहिला सुरुमा तपाईले चाहिँ इङ्ग्लिस पढ्नुहोस्। इङ्ग्लिस पढिसके नेपालीमा बुझ्नुभयो भने ठिक छ, र बुझ्न गाह्रो भए पनि तपाईले यसो नेपालीलाई पनि पछि हेर्नुहोला। Why babyhood is called the true foundation is enumerate its causes. शैशव अवस्थालाई किन वास्तविक आधारशिलाको उमेर भनिन्छ, यसका कारणहरू दिनुहोस्। शैशव अवस्था व्यवहारका ढाँचा, प्रवृत्ति र संवेगात्मक ढाँचाहरू स्थापित हुन्छन्। शैशव अवस्थामा व्यवहारका ढाँचा, प्रवृत्ति र संवेगात्मक ढाँचाहरू स्थापित हुन्छन्। यसैका आधारमा पछिको विकास भर पर्छ। यस अवस्थामा स्थापित व्यवहारिक ढाँचा र प्रवृत्तिहरू पछिसम्म कायम रहन सक्छन्। ती व्यवहारहरू खराब भएमा यही अवस्थामा सच्याउन पनि सकिन्छ। यसरी स्थापित आधारहरूले उनीहरूको व्यक्तिगत र सामाजिक समायोजनमा प्रभाव पार्छन्। यस अवस्थामा हुने सिकाइ र अनुभवले उनीहरूको विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। तल उल्लेख गरिएका चारवटा कारणले गर्दा यस अवस्थालाई वास्तविक वा सही रूपमा आधारशिलाको उमेर मानिएको हो। यस अवस्थामा स्थापित आधारहरू महत्त्वपूर्ण हुने चारवटा कारणहरू निम्न छन्। यस अवस्थामा स्थापित व्यवहारिक ढाँचाहरू राम्रा वा नराम्रा जे जस्ता भए पनि पछिसम्म कायम रहन्छ। अवाञ्छित व्यवहारिक ढाँचा वा असुहाउँदिला विश्वास र मनोवृत्तिलाई यही अवस्थामा सच्याउन सकिन्छ। बारम्बारको अभ्यासले पूर्वाधारहरू बानीमा छिट्टै परिणत अर्थात् विकास हुन्छन्, जसको प्रभाव जीवनभरको समायोजनमा कायम रहन सक्छ। यस अवस्थाको सिकाइ र अनुभवले विकासमा प्रबल भूमिका खेल्छ र यसलाई निर्देशित र नियन्त्रित गर्न सकिन्छ, जसले कुशल रूपमा व्यक्तिगत र सामाजिक समायोजनलाई सम्भव बनाउँछ। उपयुक्त कारणहरूले गर्दा नै जीवनको पूर्वाधारलाई नाजुक तथा शोचनीय उमेर मानिएको हो। यी पक्षहरूमाथि ध्यान दिएर बालबालिकालाई हुर्काउने पद्धतिहरू अवलम्बन गरिनुपर्छ। एरिक्सनले यी अवस्थामा खाना, ध्यान वा सतर्कता र स्नेहभावको आवश्यकता पर्ने कुरा उल्लेख गरेका छन्। यसका लागि उपयुक्त वातावरण सिर्जना गरी विकासमा सकारात्मक प्रभाव पार्नुपर्छ। तपाईले चाहिँ यो चारवटा पोइन्टलाई चाहिँ सकेसम्म याद गर्नुहोला र तपाईले यसलाई नोट बनाउन पनि सक्नुहुन्छ। क्वेसनहरूलाई तपाईले चाहिँ आफ्नै तरिकाले बुझेर तपाईले चाहिँ नोट पनि गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 6 मा what are the developmental task of babyhood? Mention its physical development. Developmental task विकासात्मक कार्यहरू, शैशव अवस्थाका विकासात्मक कार्यहरू गरी शारीरिक विकासबारे वर्णन गर्नुहोस्। यहाँ कार्यहरू चाहिँ उल्लेख गरी what are the developmental task of babyhood. मानिसले विकासात्मक अवस्था अनुसार गर्नुपर्ने कार्यहरूलाई नै विकासात्मक कार्य भनिन्छ। यी कार्यको सफलताले खुसीपन पैदा हुन्छ र पछिका कार्यहरूलाई पनि आधार प्राप्त हुन्छ। समाजले पनि राम्रो दृष्टिकोणले व्यवहार गर्छ, तर यी कार्यमा हुने असफलताले बेखुसीपन पैदा हुन्छ र पछिका कार्यहरूमा निपुणता प्राप्त गर्न पनि असफलता हात लाग्छ। शैशव अवस्थाका बालबालिकामा बिस्तारै परनिर्भरता कम हुँदै गइरहेको हुन्छ। स्नायु प्रणाली, हाड मांसपेशीहरू बलिया हुँदै जान्छन्। उनीहरू तीव्र विकासको अवस्थामा हुने हुनाले आफ्ना विकासात्मक कार्यहरू पुरा गर्दै अघि बढ्ने क्रममा हुन्छन्। ह्याभिङहर्स्टले यस अवस्थाका बालबालिकाले गर्नुपर्ने विकासात्मक कार्यहरू निम्नानुसार बताएका छन्। हिँडडुल गर्न सिक्नु, ठोस खाना खान सिक्नु, बातचित गर्न सिक्नु, शरीरमा पैदा हुने रद्दी उत्पादनहरूको उत्सर्जन कार्यमा नियन्त्रण गर्न सक्नु, लैङ्गिक भेदअनुसार भूमिका निर्वाह गर्न चाहनु, भोक, तिर्खा, निन्द्रा जस्ता शरीर क्रियाहरूमा स्थिरता प्राप्त गर्दै जानु, संवेगात्मक रूपमा बाबुआमा, दाजु दिदी तथा अन्य व्यक्तिहरूको सम्बन्ध कायम गर्न सिक्नु। विकासात्मक अवस्थाअनुसार गरिने यस्ता कार्यहरूबाट अभिभावकहरूलाई निर्देशन प्राप्त हुन्छ। फलत उनीहरूलाई निपुण बनाउँदै अघि बढ्न मद्दत गर्न सकिन्छ। यस अवस्थामा शिशुको शारीरिक वृद्धि तीव्र रूपमा हुन्छ। उसको वजन, उचाइ, हाड, दाँत, स्नायु प्रणाली, मांसपेशी, ज्ञानेन्द्रियहरूमा धेरै वृद्धि हुन्छ। बोसो तन्तुहरूमा हुने वृद्धिले बनोटमा वृद्धि हुन्छ। जन्म पश्चात 4 महिनामा वजन 2 गुणा अर्थात् 15 पाउन्ड वर्ष दिनमा 3 गुणा अर्थात् 21 पाउन्ड र 2 वर्षमा 25 पाउन्डसम्म पुग्छ। यस उमेरमा केटाको उचाइ केटीको उचाइभन्दा बढी हुन्छ। 4 महिनाको उमेरमा उचाइ 24 इन्च, 1 वर्षको उमेरमा 28 देखि 30 इन्च र 2 वर्षको उमेरमा 32 देखि 34 इन्चसम्मको हुन्छ। शारीरिक वृद्धिमा अनुपातिक परिवर्तन पाइन्छ। शिशुको टाउको तुलनामा स्कन्ध र अङ्गहरूमा वृद्धि हुन्छ। शिशुको हाडहरूमा वृद्धि हुन्छ। उसका हाडहरू साना, कोमल, लचिला तथा राम्रोसँग नजोडिएका हुन्छन्। 6 महिनामा शिशुका दुधे दाँत निस्कन्छन्। 1 वर्षभित्र 4 देखि 6 वटासम्म र 2 वर्षभित्र 16 वटा दाँतहरू निस्कन्छन्। शैशव अवस्थामा स्नायु प्रणालीको धेरै विकास हुन्छ। टाउको वजन बढेर 700 ग्राम हुन्छ। अपरिपक्व कोषहरूको विकास भए तापनि नयाँ कोषहरूको निर्माण कमै हुन्छ। यस उमेरमा अविकसित मांसपेशी रेखाहरूको विकास हुन थाल्छन्। बोसोका तन्तुहरूको विकास भने तीव्र रूपमा हुन्छ। यस उमेरमा छाला बढी संवेदनशील हुन्छ। सुँघ्ने र स्वादको क्षमता पनि विकास हुन्छ। क्वेसन नम्बर 7 मा रहेको छ यहाँनिर, describe the characteristics of early childhood briefly. Early childhood भनेको पूर्व बाल्यावस्था। क्यारेक्टरिस्टिक्स पूर्व बाल्यावस्थाका विशेषताहरूलाई उदाहरणसहित व्याख्या गर्नुहोस्।
पूर्व बाल्यावस्थालाई प्रारम्भिक बाल्यावस्था भनेर पनि बुझिन्छ। यो 2 देखि 6 वर्षसम्मको विकासात्मक अवस्था हो। 6 वर्षदेखि विद्यालय जानुपर्ने भएकोले त्यसका लागि पारिवारिक वातावरणबाट विद्यालय वातावरणमा समायोजन गर्न तयारी हुने अवस्था हो। यस बेला बालबालिकाको रुचि, भावना, व्यवहार र विभिन्न क्षमतामा पहिलेको भन्दा व्यापक परिवर्तन आउँछ। खास गरी शारीरिक वृद्धिभन्दा सामाजिक, संवेगात्मक, मानसिक र वाचन क्षमतामा बढी विकास हुन्छ। हिँड्न, खाना खान, बोल्न, दिसापिसाब नियन्त्रण गर्न, शब्द भण्डार, उच्चारण क्षमता र बुझ्न सक्ने क्षमता निर्माण हुन थाल्नु, यौन विभिन्नताबारे सिक्ने, पढ्न र लेख्न तयार हुने, ठिक बेठिक छुट्याउन सिक्ने, चेतना र विवेकको विकासको सुरुवात हुने, संवेगात्मक रूपमा आमा बाबु, दाजुभाइ, दिदीबहिनी र अन्य व्यक्तिसँग सम्बन्ध राख्न सक्ने अवस्थामा पुग्छन्। प्रारम्भिक बाल्यावस्थाका विशेषताहरू, क्यारेक्टरिस्टिक्स अफ अर्ली चाइल्डहुड। यो अवस्थाका विभिन्न विशेषताहरू निम्नअनुसार रहेका छन्। आमा बाबुबाट प्रयोग गर्ने नाम अनुसार समस्याको उमेर, खेलौनाको उमेर। प्रारम्भिक बाल्यावस्था एक समस्याको उमेर हो। यस उमेरमा पाइने रिस तथा डर भयले समस्या खडा गर्दछ। यी केटाकेटीहरू स्वतन्त्र भई काम कुरा गर्न खोज्छन् तर नपाउँदा समस्या खडा गर्छन्। खेलौनाको उमेर। यस उमेरमा बालकले खेलप्रति अत्याधिक चासो लिन्छन्। खेल र खेलौना बालकका सामान्य सङ्गतिहरू हुन्। शिक्षाविदहरूबाट प्रयोग गर्ने नाम अनुसार पूर्व विद्यालय उमेर। बालबालिकालाई नर्सरी, किन्डरगार्टेन, दिवा बाल स्याहार केन्द्र आदिमा पठाउने गरिन्छ। तापनि त्यहाँ विद्यालयको औपचारिक शिक्षाका लागि तयारीमा ध्यान दिइन्छ। वास्तवमा यो विद्यालय जाने उमेर भने होइन। त्यसैले शिक्षाविदले यसलाई पूर्व विद्यालय उमेर मानेका छन्। मनोवैज्ञानिकहरूबाट प्रयोग गर्ने नाम अनुसार पूर्व बाल समूहको उमेर, जिज्ञासाको उमेर, नक्कल गर्ने उमेर, रचनात्मक उमेर। पूर्व बाल समूहको उमेर। यो उमेर पूर्व बाल समूहको उमेर हो। परिवारमा पाइएका सम्पर्क, व्यवहार र अनुभवहरूले सामाजिक व्यवहारहरूको आधारशिला निर्माण गर्न सघाउ पुर्याउँछन्। समान उमेरका साथीहरूको समूहमा प्रवेश गर्छन्। जिज्ञासाको उमेर। यस उमेरका बालकहरू धेरै जिज्ञासु पनि हुन्छन्। आफ्ना वरिपरिका चिजवस्तुहरूबारे धेरै कुराहरू जानकारीमा लिन खोज्छन्। नक्कल गर्ने उमेर। यस उमेरका बालकहरूले अरूको नक्कल गर्न खपिस हुन्छन्। परिवारका सदस्यहरूको बोले गरेका व्यवहारहरूलाई सजिलै तुरुन्त नक्कल गर्छन्। रचनात्मक उमेर। यस उमेरका बालबालिकाहरू अरूले गरेका व्यवहारका आधारमा नाच्ने, गाउने, लेखपढ गर्ने, खेल खेल्ने, विभिन्न रचनात्मक वा सृजनात्मक कार्यहरू गर्ने हुन्छन्। त्यसप्रति रुचि राख्छन् र त्यसैका आधारमा नयाँ नयाँ व्यवहारहरू सिक्दै जान्छन्। त्यसकारण पनि यसलाई रचनात्मक उमेर मानिएको हो। पूर्व बाल्यावस्थाका बालबालिकाहरूले देखाउने विशिष्ट क्रियाकलापका आधारमा आमाबाबुले दुःखपूर्ण उमेर र खेलौनाको उमेर, मनोवैज्ञानिकहरूले पूर्व बाल समूहको उमेर, जिज्ञासु उमेर, अनुकरणात्मक उमेर र सृजनात्मक उमेर भनी नामाकरण गरेका छन् भने शिक्षाविदहरूले पूर्व विद्यालयको उमेर भनी नामाकरण गरेको पाइन्छ। यिनै नामका आधारमा यस अवस्थाका विशेषताहरूको संक्षिप्त चर्चा निम्नअनुसार गरिएको छ। दुःखपूर्ण उमेर। यस अवस्थाका बालबालिकाहरूले आफ्ना आमाबाबुहरूले भनेका कुराहरू नसुन्ने, जिद्दी गर्ने र झोक्की हुने हुन्छन्। यस बेला उनीहरूले आफ्ना शारीरिक क्षमताको वास्ता नगरी सम्पूर्ण कामहरू आफै गर्ने क्रममा विभिन्न सामानहरू फुटाउने र बिगार्ने तथा संवेगात्मक रूपमा डराउने, अरूको ईर्ष्या गर्ने र छिटो रिसाउने गर्छन्। यस समस्यामा बालबालिकाहरू अनाज्ञाकारी बन्ने, विरोधी तथा नकारात्मक सोचाइ राख्ने भएकाले आमाबाबुले यस अवस्थालाई दुःखद पूर्ण उमेर भनेका हुन्। खेलौनाको उमेर। यस अवस्थाका बालबालिकाहरू खेलौनाप्रति आकर्षित हुने भएकाले अधिकांश समय खेलौनासँग खेलेर बिताउने गर्छन्। यस अवस्थाका बालबालिकाहरू सुरुमा साथीहरू नभए तापनि खेलौनाहरूसँग गुनगुनाएर खेलिरहन्छन्। उमेर बढ्दै गएपछि साथीहरू बन्दै जान्छन् र साथीहरूसँग खेल्न थाल्दछन्। यसबेला उनीहरूले आफ्ना उमेर समूहका साथीहरू र घर परिवारका दाजुभाइ दिदीबहिनीहरूसँग जीवित वस्तु ठानी कुरा गरेर नै खेल खेल्दछन्। यसबेला यौन भिन्नता छुट्याउन सक्ने हुँदा यौन उपयुक्त खेलहरू खेल्दछन्। यस समयमा बालबालिकाहरूले अत्याधिक समय खेलौनाहरूसँग खेल खेलेर बिताउने हुनाले यस अवस्थालाई खेलौनाको उमेर भनिन्छ। पूर्व बाल समूहको उमेर। बाल समूहमा समायोजित हुनका लागि आवश्यक पर्ने सामाजिक व्यवहारहरू निस्वार्थीपन, सहयोगीपन, मिलनसार र अरूको दुःख बुझ्ने बालबालिकाहरूले यस समयमा हासिल गर्नुपर्ने भएकाले मनोवैज्ञानिकहरूले यस अवस्थालाई पूर्व बाल समूहको उमेर भनेको पाइन्छ। अन्वेषणात्मक तथा जिज्ञासु उमेर। यस अवस्थाका बालबालिकाहरूले आफ्ना वरिपरिका व्यक्ति तथा वस्तुहरू के किन चाहिन्छ, कहाँबाट आए आदि जस्ता कुरामा जानकारी लिन खोज्दछन्। आफूभन्दा ठुला व्यक्तिहरूसँग सोधेर नै उनीहरूले आफ्ना जिज्ञासाहरू पुरा गर्दछन्। खास गरी के, किन, कसरी जस्ता प्रश्न गरेर आफ्ना जिज्ञासाहरू व्यक्त गर्ने भएकाले यस अवस्थालाई प्रश्न गर्ने उमेर पनि भनिन्छ। यस बेला बालबालिकाहरूले कुनै पनि कुरा अनुभव गरेर सिक्न चाहने हुनाले यसलाई अन्वेषणात्मक तथा जिज्ञासु उमेर मानिन्छ। अनुकरणात्मक तथा सृजनात्मक उमेर। यस अवस्थाका बालबालिकाहरूले आफूभन्दा ठुला व्यक्तिहरूले गरेका कामहरूको नक्कल गरेर विभिन्न कुराहरू सिक्दछन्। उदाहरणका लागि कुचो लगाउने, खेतबारीमा काम गर्ने, मन्दिरमा पूजा गर्ने तथा बच्चा खेलाउने आदि जस्ता काम गर्नु। यस बेला ठुला व्यक्तिहरूले बोलेका शब्दहरू बोल्न र उच्चारण गर्न क्रियाशील हुने भएकोले यस अवस्थालाई अनुकरणात्मक उमेर भनिन्छ। यस अवस्थाका बालबालिकाहरूले नाच्ने, गाउने, माटोका विभिन्न वस्तुहरू बनाउने, बेहुला बेहुली बन्ने आदि जस्ता नयाँ नयाँ कुराहरूको सिर्जना गर्न मन पराउने भएकाले यस अवस्थालाई सृजनात्मक उमेर भनिन्छ। पूर्व विद्यालयको उमेर। पूर्व बाल्यावस्थाका बालबालिकाहरूले विद्यालय जान आवश्यक पर्ने सम्पूर्ण ज्ञान, तथ्य, सिपहरू सिक्ने हुँदा शिक्षाविदहरूले यस अवस्थालाई पूर्व विद्यालयको उमेर भनेका हुन्। यसबेला बालबालिकाहरूमा विद्यालय सम्बन्धी कार्यका लागि आवश्यक शारीरिक तथा मानसिक क्षमताको विकासको प्रारम्भ हुने भएकाले उनीहरूलाई विद्यालयमा आवश्यक पर्ने सिपको विकास गर्नु शिशु कक्षामा पठाइन्छ। औपचारिक विद्यालयमा प्रवेश गर्नुभन्दा अगाडिको उमेर भएकाले पूर्व विद्यालयको उमेर भनिएको हो। त्यसै गरी यहाँनिर अर्को क्वेसन रहेको छ, briefly explain the developmental task of early childhood. पूर्व बाल्यावस्थाका विकासात्मक कार्यहरू व्याख्या गर्नुहोस्। पूर्व बाल्यावस्थाका विकासात्मक कार्यहरू निम्नअनुसार छन्। ठोस खानेकुरा खानु, हिँडडुल गर्नु, कुराकानी गर्नु, विकारयुक्त वस्तुमाथि नियन्त्रण गर्न सक्नु, यौन विविधता थाहा पाउनु, पठनलाई तयार हुनु, ठिक बेठिक छुट्याउन सक्नु, चेतनाको विकासको सुरुवात हुने जस्ता विकासात्मक कार्यहरू पर्दछन्। यस्तो पोइन्टहरू आयो भने चाहिँ तपाईँले चाहिँ सकेसम्म यसलाई याद गर्दै तपाईँले नोट गर्न सक्नुहुन्छ। हुन्छ, आज चाहिँ मैले तपाईँलाई चाहिँ यो 8 नम्बरसम्म मात्र, क्वेसन नम्बर 8सम्म मात्र मैले तपाईँलाई चाहिँ यो सेयर गरेँ।
यो बाँकी रहेको अरू म तपाईँलाई चाहिँ आउने भिडियोहरू म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म तपाईँहरूले चाहिँ यसलाई चाहिँ नोट गरेर यसलाई चाहिँ तपाईँले यो क्वेसनहरूलाई चाहिँ यो आफ्नै तरिकाले तपाईँले यसलाई प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ, तपाईँले यसलाई नोट पनि गर्न सक्नु, नोट बनाउन पनि सक्नुहुन्छ, किनकि यस्तै क्वेसनहरू नै तपाईँलाई चाहिँ एक्जाममा सोधिने हुन्छ। यस्तै क्वेसनहरू पनि तपाईँले चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र हाम्रो दैनिक जीवनमा पनि यसरी नै यो क्वेसनहरू नै अब यो क्वेसन एन्सरहरू नै तपाईँले चाहिँ प्रयोगमा ल्याउन सकिन्छ। जस्तै तपाईँलाई पूर्व बाल्यावस्था विकासका कार्यहरू के के हुन् भनेर थाहा पाउनको निम्ति चाहिँ यो कुरालाई तपाईँले चाहिँ नोट गरेर राख्नुभयो भने यो तपाईँलाई चाहिँ यो पछि पनि तपाईँलाई चाहिँ काम लाग्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ क्वेसनहरू कलेक्ट गर्नु अनि क्वेसनहरू कलेक्ट गरिसकेपछि त्यसको एन्सरहरू अब दिने कोसिस गर्नु, प्र्याक्टिस बनाउनु, नोटहरू गर्दै जानु, बनाउनु भयो भने चाहिँ तपाईँलाई इक्जाममा पनि सजिलो हुन्छ र अन्य ठाउँमा पनि तपाईँलाई चाहिँ सजिलो हुन्छ। हुन्छ, आजलाई यति नै। मैले तपाईँलाई यो 8सम्म चाहिँ मैले तपाईँलाई चाहिँ क्वेसन एन्सर मैले तपाईँलाई चाहिँ सेयर गरेँ। आउने समयमा अरू बाँकी रहेको क्वेसन एन्सरहरू म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म मेरो भिडियोलाई तपाईँले चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र अहिलेसम्म पनि मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला।